दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा हामीले एउटा पुस्तकको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। एउटा कर्णाली प्रदेश जुन विभिन्न प्राकृतिक रूपमा सम्पन्न छ तर विकासका अथाह सम्भावना बोकेको प्रदेश भए पनि विकासको हिसाबले भने पछाडि परेको छ। राजनीतिक नेतृत्वसम्म पुगेका नेताहरूले पनि कर्णाली प्रदेशको विकासलाई समानान्तर रूपमा अगाडि बढाउन नसकेको कुरा एकातर्फ छ भने जनचेतनाको अभाव र मानव आफै त्यहाँका स्थानीयहरू स्वयं सक्रिय नभएका कारणले पनि कर्णाली पछि परेको भन्ने कुरा हामीले बेला बखत सुन्ने गर्छौँ। र आज हामीले समग्रमा कर्णाली प्रदेशकी बुहारी भन्ने किताब उहाँले भर्खरै विमोचन गर्नुभएको छ। लेखक, साहित्यकार, त्यसैगरी सामाजिक अभियन्ता पनि भन्छौँ हामी उहाँलाई, बसन्ती शाहीज्यू स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम मैले भर्खरै गत शनिबार विमोचन भएको तपाईँको पुस्तक कर्णालीकी बुहारीको बारेमा कुरा जोड्न चाहे। खासमा चाहिँ किताब केसँग सम्बन्धित छ?
यो किताब अस्ति भर्खर शनिबार मात्रै विमोचन भएको हो। फिनिक्स बुकले बजारमा ल्याएको छ यो किताबलाई। यसमा महिला विकास र त्यहाँको भौगोलिक विकटताको बारेमा नै समेटिएको छ यसमा।
महिलाको कुरा गरिरहँदाखेरि कर्णाली प्रदेशका महिलाहरू जति रूपमा सक्रिय हुनुपर्ने हो अथवा जति अगाडि बढ्नुपर्ने हो, भौगोलिक विकटता भनौँ, त्यसै गरी जनचेतनाको अभावले भनौँ, पछाडि नै हुनुहुन्छ।
एकदमै।
खासमा चाहिँ तपाईँले के कुराले चाहिँ यो किताब लेख्न प्रेरणा दियो भनौँ न तपाईँलाई? तपाईँ पनि स्वयं कर्णालीकै नै बुहारी हुनुहुन्छ। के के त्यस्ता चुनौतीहरू छन् महिलाहरूलाई कर्णाली प्रदेशमा?
अब कर्णाली प्रदेशको महिलाहरूको चुनौतीको बारेमा कुरा गर्नुपर्दा त अब यही नै छ भनेर मात्रै पुग्दैन त्यहाँ, होइन, धेरै कुराहरूमा चुनौती छ। म 45 साल, 55, 45 होइन, 45 सालमै म बुहारी भएर कर्णालीमा भित्रिएँ। त्यो बेलादेखि नै म त्यहीँ बसेँ, त्यहीँको रहनसहनमा भिजेँ, अनि त्यहीँको सबै सामाजिक परिवेशहरू, अनि आफै पनि बुहारी भएर त्यहाँको सबै सामाजिक क्रियाकलापहरूमा संलग्न भएँ। र यो हुँदाखेरि चाहिँ मैले धेरै कुराहरूको अनुभव गरेँ, देखेँ, होइन। अब यही कुराको अभाव छ, यही कुराको कमी छ, यही कुराले एकदम त्यो क्लिक गर्छ भन्ने छैन, होइन। धेरै कुराहरू छन् ताकि जसले गर्दाखेरि त्यहाँको महिलाहरू अझै पनि धेरै पछाडि छ।
हामी कर्णाली प्रदेशको कुरा गरिरहँदाखेरि अहिले पनि एउटा हुम्ला लगायतका जिल्लाहरू पनि छन् त्यो प्रदेशमा र विकट जिल्ला छन्, विकास हुन सकेको छैन भन्ने कुरा गर्छौँ र त्यहाँ भोकमरी पनि छ भनेर कुरा गर्छौँ। तर अन्य फरक पाटोबाट हेर्दाखेरि कर्णाली प्रदेश भनेको सम्भावनाको अथाह स्रोत बोकेको प्रदेश हो।
एकदमै
किन विकास हुन सकेन त? भौगोलिक विकटता एक ठाउँमा छ, त्यहाँबाट पनि राजनीति गर्ने व्यक्तित्वहरू उच्च पदसम्म पनि पुग्नु भएकै हो र अहिले पनि त्यहाँ त्यो क्षेत्रबाट नेतृत्व गरिराख्नु भएको छ।
एकदम।
तपाईँलाई के लाग्छ, के कारणले चाहिँ कर्णाली प्रदेश भनौँ अथवा त्यो भित्रका केही जिल्लाहरू अहिलेसम्म पनि पिछडिएको अवस्थामा छन् त?
केही जिल्ला होइन, प्राय कर्णाली प्रदेशको प्रायः जसो धेरै जसो जिल्लाहरू चाहिँ पछाडि नै छन्, पछाडि नै छन्। अहिलेसम्म पनि त्यहाँको जिल्लाहरूमा मोटर बाटो पुग्न सकेको छैन, राजधानीबाट मोटर रोडले जोडेको छैन कर्णाली, होइन। अब त्यहाँको मान्छेहरू जमिन बेचेर जहाज चढ्छन् कि, होइन, त्यही पनि भनेको बेलामा चढ्न पाउँदैनन्। कतिपय मान्छेहरू बिरामी हुन्छ, बिरामी पर्दाखेरि पनि औषधि मूलो पाउँदैन, होइन। त्यहाँको हस्पिटलहरूमा सिटामोलसम्म पनि पाउँदैन, डक्टर कहिल्यै पनि हुँदैन, नर्सहरू हुँदैन, त्यहाँको स्वास्थ्य कार्यकर्ता पनि कहिलेकाहीँ मात्र हुन्छ, कार्यालय सहायकले हेल्थ पोस्टहरू चलाइरहेको अवस्था छ, होइन। यस्तो बेलामा अब त्यहाँको बासिन्दाहरूले कस्तो किसिमको स्वास्थ्य सेवा सुविधा पाउने, त्यो एउटा पाटो भयो, होइन। अब मलाई के लाग्छ भने जहाँसम्म छ अब त्यहाँको विकास किन नभएको होला, होइन। अब पहिलादेखि नै कर्णाली कर्णाली भनेर मेरो विचारमा राज्यले पनि एकदम त्यो पछौटेपन भयो, राज्यको पनि एउटा सौतिनो व्यवहार भयो कि राज्यले पनि अब दिने भन्यो, त्यहाँको अब दुर्गम छ, अति नै विकट छ, त्यहाँ चामल पठाइदेऊ, सब्सिडी दिने भनेर पठायो, होइन, चामलहरू दियो। चामल सब्सिडीमा त ढुवानी गर्यो।
अनि त्यहाँको जनताहरूले चामल अब पिसेको पुरा खलाको चामल पाए होइन, चाहे त्यो कुहेकै किन नहोस् पाए। पाउँदाखेरि अनि त्यसपछि एउटा उदाहरण मात्रै, वर्ल्ड फुड प्रोग्रामले के गर्यो भने चामल पनि दिने, दाल पनि दिने होइन, त्यही काम गर्ने, काम गरे बापत दिने भनेर त्यसरी दियो होइन। अनि धेरैजसो एनजिओहरू पनि गयो, नगएको होइन होइन। म खुद पनि एनजिओमा काम गरेँ, उनीहरूसँगै साझेदारी गरेर मैले पनि काम गरेँ धेरै। अनि के भयो भने त्यहाँको जनताहरूको मानसिकता के भयो भने, ए हामीहरूले त अब यिनीहरू सबैले घरमै ल्याएर हामीलाई खान दिँदो रहेछ होइन, चामल पनि दिन्छ, दाल पनि दिन्छ, हामीले कुट्नु पनि परेन, पिस्नु पनि परेन होइन। अनि विकासहरू पनि बेला बेलामा ड्याम ड्याम दिइहाल्छ, अनि काम गर्नु पर्दैन, त्यो पैसा हामी बाँडेर खान पाइहालेका छौँ, अब किन गर्ने त हामी विकास भनेर स्थानीय जनताहरू पनि त्यतातिर गए होइन। मैले त्यो किताबमा एउटा अनुदानी मानसिकता भनेर एउटा निबन्ध छ त्यसमा होइन, त्यसमा यो कुराहरू लेखेको छ कि। अनि त्यस्तै अहिलेसम्म किन विकास भएन भन्ने कुराहरू पनि अब त्यति बेलादेखि 97देखि चर्पी बनाउन हामीले नै सुरु गरेको हो त्यहाँ होइन, चर्पी बनाउनु तर अहिलेसम्म पनि चर्पी छैन कि। अब अहिले 2 वर्ष 2.5 वर्ष जति भयो हुम्ला जिल्ला खुलामुक्त क्षेत्र घोषणा गरेको, तर गाउँमा जाँदाखेरि चर्पी अझै पनि भेटिँदैन, दिशा जस्ताको त्यस्तै छ बाटोको। मैले त्यहाँ त्यो किताबमा एक ठाउँमा लेखेको छ होइन। अब त्यति बेला त्यो गाउँमा जाँदाखेरि नयाँ गु चाहिँ पन्छाउँदै सुकेको गुमा कुल्चिँदै गाउँ प्रवेश गर्नुपर्छ भनेर लेख्यो। एकदम वास्तविकता हो, किनभने मैले भोगेको छु कि त्यो देखेको छु।
भनेपछि किताबकै कुरा गरिरहँदाखेरि पनि तपाईँले किताबमा धेरै कुरा समेटेको कुरा गरिरहँदाखेरि राज्य संयन्त्रले विकासको नाममा बजेट पनि खर्च गर्छ, अनुदान भनेर स्थानीयहरूलाई सहज होस् भनेर चामल र दाल पनि बाँड्छ, तर राज्यले आफूबाट प्रवाह भइरहेको बजेट सही रूपमा सदुपयोग भयो कि भएन, स्थानीयहरूले त्यो बजेटलाई कसरी लिए र साँच्चीकै कर्णाली प्रदेशमा अहिले पछिल्लो समय सरकारले पनि कर्णालीको विकासलाई हामीले प्राथमिकतामा राखेको छौँ भन्छ, पछिल्लो समय देश सङ्घीयतामा छ, प्रदेश सरकार पनि छ, अथवा भनौँ हरेक जिल्ला जिल्लामा धेरै स्थानीय तहहरू पनि छन्। अब स्थानीय तहहरूले कर्णालीको विकासमा केही फरकपन ल्याउलान् कि तपाईँको विचारमा?
अभियसली ल्याउनु त पर्ने हो होइन। अब स्थानीय सरकार भइसकेपछि आफ्नो क्षेत्रको विकासको लागि जुट्नु पर्ने हो। तैपनि मलाई त के लाग्छ भने म त्यति त्यहाँसँग सम्बन्धित मान्छे होइन तापनि, तर मलाई के लाग्छ भने अझै पनि प्रदेशहरूलाई केन्द्रले कन्ट्रोल गरिराखेको छ कि होइन। प्रदेशमा जाने बजेटहरू केन्द्रले नै कन्ट्रोल गर्छ, उसले यसरी पठाउँछ कि यो यो कुरामा नै गर, अझै पनि यहीँबाट भन्ने चलन छ। अनि प्रदेश सरकारले कसरी विकास गर्ने त?
भनेपछि कर्णाली प्रदेश भौगोलिक विकटताले पछाडि परेको कुरा आफ्नो ठाउँमा छँदैछ। त्यसै गरी राजनीतिक भनौँ अथवा पहिलाको केन्द्र सरकार हुँदाखेरि, एउटै सरकार हुँदाखेरि सरकारले हेर्ने एउटा भेदभावका कारण पनि कर्णाली प्रदेश पछाडि परेको हो।
पक्कै पनि हो, किनभने अब यता सिंहदरबारमा बसेर चाहिँ प्लानिङ गर्ने होइन, वास्तविक कर्णाली कस्तो छ, उनीहरूको एकदम निड के हो होइन, निड के हो, उनीहरू के चाहन्छ त्यो कुरामा नगएर होइन, एउटा फिजिबिलिटी भन्छ नि, फिजिबिलिटी सर्वे नगरेर अनि एकैचोटि केन्द्रमा बसेर प्लान गरेर योजनाकारहरूले गरेको प्लानलाई त्यहाँ लाद्न खोज्यो भने अनि के त्यहाँको विकास होला त, राम्रो होला त?
थोरै अब मैले किताबकै कुरा जोडिरहँदाखेरि थुप्रै थुप्रै अब हाम्रो टिभी हेरेर बसिराख्नुभएका दर्शकहरूले पनि को हुनुहुँदो रहेछ भनेर थोरै तपाईँको परिचय सुरु गर्छौँ। तपाईँको बाल्यकाल कहाँ बित्यो, कहाँ जन्मनुभयो, यस विषयमा पनि थोरै बताइदिनुहोस्।
हजुर, thank you सपनाजी। म चाहिँ बझाङ जिल्ला सेती अञ्चलको त्यति बेलाको सुबेडा गाविस, अहिले जयपृथ्वी नगरपालिका भन्छ क्यारे होइन, सुबेडा गाविसको नौरा भन्ने गाउँमा म जन्मेको हो। तर नौरा गाउँमै त जन्मिनँ, गाउँभन्दा अलि तल देवल भन्ने ठाउँमा त्यही जन्मेको हो होइन। अनि मेरो बाल्यकाल त्यही बित्यो।
बाल्यकालकै कुरा जोडिरहँदाखेरि तपाईँ सानै उमेरदेखि शिक्षक पेसामा पनि आबद्ध हुनुहुन्छ भन्ने कुरा थियो। थोरै यो शिक्षक कसरी शिक्षक पेसामा आबद्ध हुनुभयो, तपाईँको रुचिको विषय थियो कि अथवा त्यति बेला?
यसो थियो, मेरो रुचिको विषय त केही पनि होइन होइन। त्यति बेला अब हामी पढ्दाखेरि हाम्रो गाउँमा केटीहरूलाई छोरीहरूलाई पढाउनुपर्छ भन्ने थाहा नै थिएन होइन।
सिङ्गो त्यत्रो ठुलो गाउँभरिमा म र मेरो बहिनी दुर्गा दुईजना मात्रै हामी स्कुल जान्थ्यौँ कि।
उहुँ, उहुँ,
त्यही पनि अब हामी स्कुल गएको देख्दाखेरि बाटोमा मान्छेहरूले के भन्थ्यो भने अब आफ्नो परिवारलाई साहुकारको परिवार भन्छन् होइन, साहुकारका नातिनीहरू पढ्न जान्छन्, अब मास्टरनी हुन्छन् होला, बैदारनी हुन्छन् होला भन्थे कि त्यति बेला।
उहुँ, साहुकार, अहँ, उहुँ, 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 अहँ, उहुँ,
त्यति सोच नै त्यही थियो। अब हामीहरू त बच्चै थियो होइन, केही थाहा थिएन, अब पढेर के हुने, मास्टर हुने कि बैदार हुने कि डक्टर हुने कि केही पनि थाहा थिएन नि।
उहुँ, उहुँ,
अनि अब हुँदै जाँदाखेरि चाहिँ अब कता कता यही पेसामा ल्याइ पुर्यायो कि।
उहुँ, उहुँ,
म 14 वर्षको हुँदाखेरि मैले प्रावि शिक्षकको नियुक्ति लिएको हो।
उहुँ,
मेरो नागरिकता पनि बनेको थिएन त्यति बेला, नागरिकता नभएर जागिर खान पाइँदैन थियो, तैपनि मैले पाएँ।
अहँ, उहुँ, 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 उहुँ। भनेपछि सानै उमेरदेखि तपाईँले त्यति धेरै सङ्घर्ष अन्य महिलाहरू पढाइको कुरा गरिरहँदाखेरि तपाईँको उमेर समूहका महिलाहरूले त्यति बेला पढ्न पाउँदैनथे, विद्यालय पढ्नै हुँदैन छोरीले भन्ने एउटा मान्यता थियो त्यतिखेर।
मान्यता थियो।
तपाईँ एउटा परिवारको सपोर्टले भनौँ न, परिवार शिक्षित भएका कारणले पढाइ पनि गर्नुभयो, शिक्षक पनि बन्नुभयो र अहिले सामाजिक कार्य पनि गरिराख्नु भएको छ। एनजिओको कुरा पनि गऱ्यौँ, तपाईँको एनजिओले हुम्लाको विकासका लागि भनौँ अथवा एउटा तपाईँको सीमित क्षेत्र होला एनजिओले तोकेको कार्यक्षेत्र, त्यो कार्यक्षेत्रमा के कस्ता कार्यक्रम सञ्चालन गर्छ त?
त्यो कार्यक्षेत्रमा मैले अघि पनि भने होइन, त्यही स्वास्थ्य, सरसफाइ, शिक्षा यिनीहरू कार्यक्रममा, अनि सानो सानो किसिमको इन्फ्रास्ट्रक्चर जस्तै अब सानो सानो सपोर्ट मात्रै गर्ने हो होइन।
उहुँ, उहुँ,
अब साना विद्युतको कुराहरू, बाटोको कुराहरू, स्कुलको कुराहरू अनि हेल्थ पोस्टको यस्तो कुराहरूमा काम गरिरहेको छु।
उहुँ, उहुँ। थोरै मैले पुनः किताबको कुरा जोड्न चाहेँ। कर्णालीकी बुहारी भनेर शीर्षक दिनुभएको छ, निबन्ध एउटा किताब हो। यो किताबमा तपाईँले भन्नुभयो महिलाको विकास, त्यसै गरी एउटा समग्र कर्णाली प्रदेशको विकासलाई जोडेको छु भनिरहँदाखेरि सामान्यतया अब कर्णाली प्रदेशका बुहारीहरूलाई भनौँ, छोरीहरूलाई अगाडि बढाउनका लागि राज्य पक्षबाट अथवा तपाईँ जस्तै सामाजिक अभियन्ताको तर्फबाट के कस्ता कदमहरू चालिनु आवश्यक छ त?
मलाई चाहिँ के लाग्छ भने नि, हाम्रो अभिभावकहरू छ नि, जो त्यो छोरीको बुवा आमाहरू, अब बुवा मात्रै भन्दिनँ म, आमा पनि त्यही हो, त्यही संस्कारबाट हुर्केको हो होइन।
उहुँ, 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 उहुँ,
उनीहरूलाई चाहिँ चेतनामूलक शिक्षाको आवश्यकता छ कि।
उहुँ,
किनभने अब छोरीले त हाम्रो अझै पनि त्यो छ कि गाउँमा जति जे भने पनि जे गरे पनि छोरी त अर्काको घरमा जाने हो होइन।
उहुँ, छ। उहुँ, उहुँ,
छोरीले त घरभित्रको काम सिक्नुपर्छ, घरभित्रको काम, घर बाहिरको काम अनि खेतीपातीको काम सिकिराख्यो भने उसले आफ्नो घर राम्रोसँग चलाउन सक्छ।
उहुँ, उहुँ,
स्कुल गएपछि त यो कामहरू केही पनि सिक्दैन, गर्दैन, अनि अर्काको घर कसरी राम्ररी चलाउँछ भन्ने एउटा मानसिकता छ कि।
उहुँ, अह,
त्यसैले के भन्छु भने यो अभिभावकहरूलाई एक किसिमको जनचेतनामूलक कार्यक्रम फैलाउनै पर्छ, त्यो जनचेतना नै फैलाउनु पर्छ।
उहुँ,
र अर्को कुरा के छ भने जबसम्म त्यो अभिभावकहरूलाई चाहिँ आयमूलक कार्यहरूमा हामी इन्भल्भ गर्दैनौँ, जस्तै अब गाई भैँसीतिर जानुपर्ने, बाख्राहरू चराउनु, भेडाहरू चराउनु पर्ने होइन, खेतीमा जानुपर्ने काम हुन्छ नि गाउँमा त।
उहुँ, उहुँ,
अब यहाँ त एउटा तरकारी खेती गर्ने भनेपछि तरकारी खेती, बङ्गुर पाल्ने भनेपछि बङ्गुर पाल्ने गर्छ नि।
उहुँ,
हाम्रोतिर त दुईवटा कुखुरा, दुईवटा भेडा, दुईवटा गाई, दुईवटा के अरे एउटा घोडा, यसरी सबै गर्नै पर्ने, खेतीपातीको पनि काम गर्नै पर्ने, त्यस्तो गर्छ।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि घरमा सघाउने मान्छे पनि नभएको कारणले गर्दाखेरि छोराछोरीहरूलाई स्कुल नपठाएको होला।
उहुँ, उहुँ,
अझै छोरा अब उनीहरूको वंश धान्ने, घर धान्ने भएको हुनाले छोरालाई चाहिँ अब स्कुल पठाइहाले जेन तेन।
उहुँ, उहुँ, उहुँ,
अब छोरीहरूले त अब पक्कै सबै अब त्यो गरेर बस्नु पऱ्यो नि, त्यही भएर छोरीलाई स्कुल पठाउन अझै पनि सकेको छैन छोरीहरू।
उहुँ, उहुँ। भनेपछि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश अलिकति विकासको दृष्टिले पछि परेका प्रदेश हुन्।
एकदमै
अहिले सङ्घीयतामा देश गइसके पनि, स्थानीय तहमा जनप्रतिनिधि आइसके पनि गुनासाहरू आउन थालिसके, जनप्रतिनिधिहरूले पनि स्थानीयको अपेक्षा अनुसार विकास गर्न सकेनन् भन्ने।
सकेन,
हाम्रो सुदूरपश्चिम र कर्णाली प्रदेशमा भनौँ एउटा छुवाछुत प्रथा, त्यसै गरी छाउपडी प्रथा पनि छ, यो पनि विकासको बाधा हो कि?
बाधक हो यो पनि, विकासको बाधक हो एक किसिमको है।
अह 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 के छ कर्णाली प्रदेश भनौँ अथवा तपाईँको क्षेत्रमा तपाईँ विभिन्न बेला गइरहँदाखेरि छाउपडी प्रथा अझै पनि छ?
छाउपडी छ नि, एकदमै नराम्रो छ त्यहाँतिर झन् होइन। पहिला पहिला अब म त्यहाँ जाँदाखेरि त के हुन्थ्यो भने, हुन त माइतीतिर पनि त्यस्तै थियो त्यहाँ पनि होइन, तर त्यहाँ त के थियो भने अब घरको अलग्गै के टाढै एउटा सानो घर बनाएको छ, सुत्यो भने खुट्टा लामो गऱ्यो भने खुट्टा लामो गर्न पनि मिल्दैन त्यस्तो होइन।
उहुँ, उहुँ, छ, अह, उहुँ, उहुँ,
त्यहीभित्र गाउँभरिको महिलाहरू कहिले 5 जना कहिले 6 जना बसी त्यहीँभित्रै बुझाउँछन् कि घरको जग छुन पाइन्न। तर म गइसकेपछि भने हाम्रो घरमा त्यति साह्रो गाह्रो गर्नु भएन होइन। घरमा म चाहिँ घरकै माथि हुन्छ अनि कोठाहरू होइन, त्यही कोठामै सुत्थेँ। हाम्रो घरमा सबै बहिनीहरू पनि त्यही सुत्थ्यो होइन। अब कहिलेकाहीँ साथी चाहियो भने चाहिँ उता जाने, छुई खुल्ला भन्छ नि, छुई खुल्ला जाने चलन हुन्थ्यो। त्यसरी त्यसरी छैन, तर त्यो छुईमा बार्ने चाहिँ चलन अझै पनि छ, नराम्रो छ।
यो प्रथालाई हटाउनका लागि मैले फेरि तपाईँको भूमिका सोध्न चाहेँ। सामाजिक अभियन्ता पनि हुनुहुन्छ तपाईँ, सामाजिक क्षेत्रमा काम गरिरहँदाखेरि सायद एउटै तपाईँले मात्र केही गर्न नसक्नुहोला। पछिल्लो समय स्थानीय तहबाट पनि धेरै काम भइरहेका छन्। छाउगोठ आज भत्कायौँ भन्छन्, भोलि पुनः स्थानीयहरूले छाउगोठ बनाउँछन्। खासमा चाहिँ के जरुरी छ त? छाउगोठ अहिले नै भत्काउन जरुरी छ कि पहिला मानिसको मनमा जुन छाउपडी प्रथा भनेको यो हो भन्ने परम्परादेखि चलिआएको सोचाइ छ, त्यो भत्काउन जरुरी छ त?
मलाई त के लाग्छ भने नि, सबैभन्दा पहिला त छाउपडी प्रथा होइन कि प्रचलन हो, एउटा प्रचलन होइन।
ओहो।
यो चाहिँ महिलाहरूमा नभई नहुने कुरा हो। जब महिला रजस्वला हुँदैन, मिन्स हुँदैन, उसमा बच्चा पैदा गर्ने क्षमता पनि हुँदैन होइन। जब संसारको सृष्टि गर्नको लागि ऊ रजस्वला हुन्छ, यसलाई चाहिँ अछुत मान्नु हुँदैन। किनभने अहिले मेरो घरमा के छ भने मैले त मेरो छोरीलाई यस्तो छाउ बार्नुपर्छ भन्ने कुरै सुनाइनँ, उसको दिमागमै सुनाइनँ, उसलाई थाहा पनि छैन, केही पनि छैन। अहिले ऊ त कतिखेर मिन्स हुन्छ, कतिखेर त्यो हुन्छ, थाहै छैन। घरमा भान्सादेखि भान्सा कोठा, बुवा मम्मी सबैलाई आउने सँगै बस्ने केही थाहा छैन, त्यसरी गरेको छ होइन। अब त्यसरी नै यो केही पनि होइन, यो त एउटा महिलाहरूको छ नि त्यो
प्राकृतिक नियम नै हो भन्ने किसिमको।
प्राकृतिक नियम आफ्नो ठाउँमा छ कि जस्तै बच्चा पाउनको लागि रेडी हुने कि हो कि होइन, त्यो त आमा बन्नु महिलाहरूको एउटा गर्वको कुरा हो नि त होइन। त्यो भयो खुसीको कुरा हो, किन छुछु। बरु म त के भन्छु भने गाउँमा अब सबैसँग भित्री लाउने लुगाहरू हुँदैन होइन, अब प्याडहरू पाइँदैन पनि, पुरानो कपडाहरू युज गर्न जान्दैन होला, त्यसैले अलिकति फोहोर चाहिँ हुन्छ नै होइन। त्यो कुरामा सरसफाइ गर्नतिर ध्यान दिनु पर्यो कि सरसफाइ छ भने त कसलाई थाहा हुन्छ र, हो कि होइन?
हामीले सरसफाइको कुरा गरिरहँदाखेरि कर्णाली प्रदेश लगायत अन्य क्षेत्रमा पनि कतै कतै दुर्गम क्षेत्रमा अझै पनि जस्तै महिला सुत्केरी भइसकेपछि सुत्केरी भएकै भोलिपल्ट काम गर्न जानुपर्ने अवस्था छ। त्यसै गरी सरसफाइ गर्नुपर्छ, बच्चालाई पोसिलो खानेकुरा खुवाउनुपर्छ भन्ने जनचेतना पनि छैन नि त अहिलेसम्म कुनै कुनै ठाउँमा।
छ। छैन, छैन नि,
यसले पनि त सरकारी पक्षबाट धेरै काम भए भनिए पनि अझै पनि अपेक्षित रूपमा काम भएका छैनन्।
छैन छैन।
यसको कुरा गरिरहँदा अब पुस्तक पढिसकेपछि समग्रमा पुस्तकमा हामीले अथवा एउटा निष्कर्षमा के पुग्छौँ त, पुस्तकबाट हामीले के ज्ञान लिन पाउँछौँ?
यसबाट के ज्ञान पाइन्छ? समग्रमा कर्णालीको महिलाहरूको स्टाटसको बारेमा थाहा हुन्छ होइन। त्यस्तै अब कर्णालीलाई हेर्ने सिंहदरबारको नजर पनि कस्तो छ त्यो पनि कुराहरू त्यसमा छ र कर्णालीको विकास के कारणले पछाडि पर्यो त्यो कुरा पनि आउन सक्छ। कर्णाली समस्या मात्र होइन, त्यहाँ सम्भावनाहरू पनि छन् होइन। ती के के सम्भावनाहरू हुन् ती कुराहरू पनि त्यहाँ छ। त्यसैले यी कुराहरू यहाँले पढ्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ।
थोरै अब तपाईँले गीत पनि लेख्नु भएको कुरा छ, थोरै के गीत लेख्नुभयो र के सम्बन्धी गीत थियो यस विषयमा पनि थोरै बुझौँ।
अब के सम्बन्धी भन्नाले म लेख्छु, म सबै कुरा सबै किसिमको गीतहरू पनि लेख्छु, भजन पनि लेख्छु, अनि माया प्रीतिका गीतहरू पनि लेख्छु, राष्ट्रप्रेमका गीतहरू पनि लेख्छु, अनि कविता पनि लेख्छु होइन। अब सानैदेखिकै रुचि हो मेरो है, लेखिरहेको छु, मसँग धेरै गीतहरू छ।
एउटा एल्बम निकाल्नु भएको थियो, त्यस विषयमा मैले चर्चा गर्न खोजेको। त्यो एल्बम केसँग सम्बन्धित थियो भन्ने बारेमा।
केसँग सम्बन्धित भन्दा पनि अब ऊ स्लो एल्बम हो होइन, आधुनिक गीतहरू हो। त्यसमा 7वटा गीतहरू छ, 7वटा विभिन्न सिङ्गरहरूले गाउनुभएको छ। जस्तै अब प्रमोद खरेल, अन्जु पन्त, रिमा गुरुङ, शिव परियार जस्ता एकदम चर्चित चर्चित सिङ्गरहरूले गाउनुभएको छ होइन। अनि राजु सिंहको सङ्गीत छ यसमा, उहाँले एकदम राम्रो सङ्गीत गर्नुभएको छ। गीतहरू धेरै राम्रो छ, सुन्न लायक छ।
थोरै किताबको कुरा जोडिरहँदाखेरि एउटा किताब लेख्नुभयो तपाईँले, अथवा यो किताब विमोचन भएको लगभग अब शनिबार एक हप्ता पनि पुरा हुन्छ, कस्तो फिडब्याकहरू पाइराख्नु भएको छ?
होइन, फिडब्याक किताबको बारेमा सुन्दाखेरि चाहिँ एकदमै राम्रो आइरहेछ होइन। अब सबैजनाले आहा आहा भन्ने किसिमको आइरहेको छ होइन, राम्रो गर्यो, कस्तो राम्रो लेखेछ पनि भन्छ कसैले होइन। अब डाइरेक्ट अब कमेन्ट चाहिँ अब यहाँनिर यस्तो भयो, यस्तो गरे हुन्थ्यो भन्ने कुरा अहिलेसम्म मलाई कसैले भन्नुभएको छैन, सायद पढ्दै हुनुहुन्छ होला, त्यो कुरा पनि मैले पाउँछु ताकि भविष्यमा मैले सुधारेर लेख्ने मलाई चाहिँ ऊ हुन्छ, प्राप्त हुन्छ होइन।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अब अन्त्यमा किताब सँगसँगै तपाईँ सामाजिक कार्यमा पनि अगाडि बढिराख्नु भएको छ। अब आगामी दिनमा तपाईँको एनजिओको कुरा गऱ्यौँ, एनजिओले अथवा तपाईँले व्यक्तिगत रूपमा सामाजिक कार्यमा संलग्न हुँदाखेरि के के गर्छु भन्ने योजना बनाउनु भएको छ, विशेष गरी कर्णाली प्रदेशका लागि?
होइन, मैले अहिले अब सामाजिक काममा यही गर्छु भनेर मैले प्लानिङ त गरेको छैन होइन, तर त्यस्ता समाजमा अपच्य हुने त्यही रूढिवादी परम्परालाई समातिराख्ने कुराहरूमा चाहिँ मेरो विरोध पक्कै पनि हुनेछ। म अहिले रोटरी क्लब अफ भादगाउँको प्रेसिडेन्ट पनि हो यो वर्षको। रोटरीले पनि थुप्रै यस्ता सोसियल वर्कका कामहरू गर्छ होइन, गर्ने पनि गरेका छौँ पहिला पहिला पनि। अब त्यसबाट पनि केही न केही काम गर्छु नै मैले, त्यसमा चाहिँ मैले प्लानिङ नै गरेको छु होइन, गर्छु। अब अरू ठ्याक्कै त
होइन, मैले भन्न खोजेको किताब लेख्नु पनि त एउटा कर्णालीको अवस्था यस्तो रहेछ, त्यहाँका महिलाहरू अझै यो क्षेत्रमा रहेछन्, भौगोलिक विकटता मात्र होइन, कुनै नेताहरूको हातमा पनि यो किताब पढ्यो भने त्यसै क्षेत्रका भनौँ न, ए हामीले विकासै गर्न नसकेका रहेछौँ भन्ने अनुभव हुनु पनि ठुलो कुरा हो भन्न खोजेको मैले।
हो नि, हुनसक्छ, हुनसक्छ।
तपाईँको किताबले धेरै सफलता पाओस् र यो किताब पढेर कर्णालीको विकासमा केही हदसम्म भए पनि टेवा पुगोस्।
ठिक हो।
निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, किताब त्यसै गरी कर्णाली प्रदेशको विकास, महिलाको अवस्थाका बारेमा कुरा गरिदिनु भयो, तपाईँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद है, फोन गरेर मलाई यो स्टुडियोमा स्थान दिनुभएकोमा यो टिभी टेलिभिजन टिभी टुडेलाई धेरै धेरै धन्यवाद। साथै तपाईँलाई पनि धेरै धेरै धन्यवाद, पर्सनली फोन गरेर मलाई यहाँसम्म बोलाउनु भयो। र साथै मेरो किताब पढिदिनु हुने सम्पूर्ण रिडरहरूलाई पनि म आत्मैदेखि नै सराहना गर्न चाहन्छु होइन। यो किताब पढिदिनुहोस्, फिडब्याक पाऊँ होइन, ताकि मैले सुध्रिने मौका पाउँछु, मेरो लेखनलाई अझै पनि सुधार्ने मौका पाउँछु। धन्यवाद।
दर्शकबिन, कार्यक्रम टुडे संवादका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।